हेलो नमस्ते। यति बेला चाहिँ म छु नर्वेको बर्जन सिटीमा। देख्न सक्नुहुन्छ यहाँको राम्रो भ्यूहरू पछाडि। मलाई चाहिँ असाध्यै मन पर्यो यो ठाउँ चाहिँ है। दुई तिनचोटि भइसक्यो मैले यो सहरमा चाहिँ घुमेको है। एकदमै राम्रो ठाउँ छ। मेरो क्यामेराले आज मलाई पनि राम्रो देखाइरहेको छ, सिटी राम्रो भएर होला सायद। यहाँ पार्क छ, आज पार्कमा जाने चाहिँ घुम्न निस्किन खोजिरहेको। अनि एउटा कुरो यहाँ चाहिँ एउटा के देखेँ मैले, एउटा ट्रेन ए मेट्रो चाहिँ यो पहाडको बिचबाट चाहिँ अर्को ठाउँ निस्किने, ठ्याक्कै यो पछाडि निस्किने चाहिँ एउटा ट्रेनको बाटो चाहिँ छ। त्यो चाहिँ एकदम बवाल छ। मान्छेहरू त्यो टनलमा जानलाई भनेर धेरैको भिडभाड हुन्छ। त्यो ठाउँमा चाहिँ मैले लास्ट टाइम गएको थिएँ। आज चाहिँ म यहाँ पार्कतिर भनेर घुम्न हिँडिरहेको। पार्कभित्र यहाँको घरहरू चाहिँ एकदम ट्रेडिसनल खालको छ क्या, देख्न सक्नुहुन्छ। सबभन्दा राम्रो भनेको यो पछाडि देखिरहेको ठाउँ हो। मैले त्यो फोटो पनि राख्नेछु अहिले। एकदम राम्रो छ, त्यसको घरको डिजाइन र कलरहरू म्याच गरेर एकदम बवाल बनाएको छ क्या। यसो घुम्न पाउँ घुमिरहेको छु आज। क्रसिङको लागि यहाँ वेट गरिरहेको, यहाँ कति टाइमको लाग्ने हो। यहाँ क्रसिङमा वेट गरिरहेको छु म चाहिँ। अनि त्यो पछाडि देखिरहेको हेर्नुहोस्, अलिकति देखिरहेको छ हो, त्यो ठाउँतिर एकदम राम्रो कलरहरू, त्यहाँको घरहरू चाहिँ एकदम डिजाइनहरू कलरहरू एकदम म्याच गरेर बनाएको छ। अझ बल्ल चाहिँ यो क्रसिङ काट्न पाइयो। क्रसिङहरू काट्नुलाई चाहिँ एकदम रुलहरू, यहाँको युरोपको रुलहरू चाहिँ एकदम फलो गर्नुपर्ने छ। एकदम यहाँ जथाभावी रोडहरू काट्न पाउने यताउता हुँदैन। सो त्यो सिग्नल चाहिँ स्टप छ भने चाहिँ रोकेर यसरी रोक्नुपर्ने हुन्छ। अनि जब सिग्नल ग्रिन हुन्छ अनि मात्र पास हुन पाउँछ। यहाँ चाहिँ एकदम रुलहरू फलो गर्नुपर्छ यहाँको। अनि यहाँको मौसम चाहिँ एकदम चिसो छ। नेपालतिर चाहिँ है मान्छे गन्जी लाएर हिँड्नुपर्ने अवस्था होला कतिपय ठाउँहरूमा। अनि यहाँ चाहिँ ज्याकेट नलाएर हिँड्न नसकिने अवस्था छ क्या। यति हो क्या खुसी भनेको, चाहिँ रमाइलो भइरहेको छ। तन्ना ज्याकेट सकेट लाएर हिँडिरहेको छु। अनि एउटा सानो पार्क जस्तो रहेछ, एउटा मेमोरियल ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु। त्यो सानो छ बट they manage nicely. यहाँ मान्छेहरू चाहिँ बसेर गफगाफ गर्ने, बुकहरू पढ्ने गर्छन्। मैले चाहिँ राम्रो राम्रो ठाउँहरू चाहिँ हेर्दै चाहिँ राम्रो राम्रो ठाउँहरू चाहिँ क्याप्चर गरेर मैले चाहिँ सोसियल मिडियामा पोस्ट गर्नेछु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला अनि सकिन्छ आफ्नो सक्दो सपोर्ट गरिदिनु होला। यो चाहिँ ठाउँ चाहिँ हेर्नुहोस्, त्यो ठाउँ चाहिँ हेर्नु कति बवाल छ क्या, एकदम राम्रो ठाउँ छ नर्वेको। मैले चाहिँ खासमा आज साइकल लिएर आउनुपर्ने थियो खासमा है। त्यो यहाँनिर आएँ म चाहिँ साइकल लिएर चाहिँ अलिक टाढा जानसम्म जानलाई, साइकलमा चाहिँ राम्रोसँग घुम्न, वाकिङ गर्नलाई। अनि एउटा कुरा साइकलमा चाहिँ हिँड्यो भने चाहिँ म अलि भिडियो बनाउनलाई अलिक गाह्रो हुन्छ। किनकि मसँग चाहिँ त्यो मोबाइल होल्ड गर्नलाई चाहिँ छैन अहिले चाहिँ। छिटै त्यो पनि लिनेछु अनि राम्रो राम्रो ठाउँहरूको भिडियोहरू बनाएर अपडेट गर्नेछु।